एमडिएस कप फुटसल प्रतियोगिता चाहिँ हामीले विगतदेखिबाट सुरु गरेको हौँ। यो हाम्रो दोस्रो एमडिएस कप फुटसल प्रतियोगिता हो। यसमा चाहिँ हामीले नगरपालिका अन्तर्गत तीनवटा नगरपालिकालाई समेट्ने प्रयास गरेका छौँ, जस अन्तर्गत तारकेश्वर नगरपालिका, टोखा नगरपालिका र महानगरबाट 24वटा विद्यालयहरू चाहिँ सहभागी हुनुहुनेछ। र यसको मुख्य उद्देश्य भनेको विद्यालयहरू बिचको एउटा आत्मीयताको सम्बन्ध प्रगाढ बनोस्, विद्यार्थी विद्यार्थी बिचको सम्बन्धमा पनि एउटा प्रगाढता, हार्दिकता बढोस् र विद्यालयहरू बिचको जुन किसिमको अस्वस्थ प्रतिस्पर्धा छ त्यो अस्वस्थ प्रतिस्पर्धा गर्ने ट्रेन्डलाई पनि खेलकुदको माध्यमबाट चाहिँ चिर्न सकियोस् र विद्यार्थीमा पनि रहेका अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गरेर आज खेल जीवनबाट कति विद्यार्थीहरू, कति मानिसहरूले चाहिँ आफ्नो एउटा प्रोफेसन बनाएका छन्, त्यो बनाउनको लागि चाहिँ एउटा कोसे ढुङ्गा साबित होस् भन्ने उद्देश्यका साथ सञ्चालन गरिएका छौँ।
यो तपाईँले यसमा के सामुदायिक विद्यालयलाई पनि जोड्नु भएको छ के छ? प्राइभेट र सरकारी दुवै हुने कि हो?
हो, यस्तो हामीले तारकेश्वर नगरपालिकाका प्राय सबै विद्यालयहरूमा चाहिँ हामीले पत्रचार गरेका थियौँ, जस अन्तर्गत तारकेश्वर नगरपालिका अन्तर्गतका विद्यालयहरूमध्ये तीनवटा सामुदायिक विद्यालयहरू सहभागी हुनुभएको छ, जसमा काभ्रेस्थली मावि, फुटुङ मावि र साङ्ला बालकुमारी मावि चाहिँ सहभागी हुनुभएको छ। अनि हामीहरूले चाहिँ कुनै किसिमको संस्थागत अथवा सामुदायिक विद्यालय बिचको त्यो बायसनेस पनि नहोस् र उहाँहरूलाई पनि एउटै बास्केटभित्र राख्न सकौँ। आखिर हामी सबै एउटै शिक्षा क्षेत्रमा लागि परेका चाहिँ एउटा टिम हौँ, त्यस कारणले किन यसलाई बायस गर्ने, उहाँहरूसँग पनि सहकार्य गरौँ भन्ने उद्देश्यका साथ उहाँहरूलाई पनि हामीले निमन्त्रणा गरेका हौँ। हाम्रो निमन्त्रणालाई स्वीकारेर तीनवटा विद्यालयहरू आउनुभएको छ। धन्यवाद। आगामी दिनमा तारकेश्वर नगरपालिकाका सबै विद्यालय, सामुदायिक विद्यालयहरू पनि समेट्ने हामीहरूको प्रयासहरू छ। मिलन धर्मस्थली स्कुल कप फुटसल प्रतियोगिता भनेका छौँ र हामीले यसमा चाहिँ इन्ट्री चार्ज 5000 रुपिस दाम राखेका छौँ र हामीले फर्स्ट, सेकेन्ड, थर्डलाई क्यास प्राइस सहितको हामीले पुरस्कारको व्यवस्थापन गरेका छौँ र फर्स्ट हुनेले 15,000 क्यास प्राइज पाउनुहुनेछ, ट्रफी, मेडल, प्रमाणपत्र, त्यसपछि सेकेन्डले 10,000, थर्डले 5,000 र हाइएस्ट गोल स्कोरर र बेस्ट प्लेयरले पनि पाउनुहुनेछ। र भोलि हामीहरूको यो कार्यक्रम चाहिँ हाम्रो नगर पालिकाका चाहिँ मेयर कृष्णहरि महर्जनज्यूको बाहुल्यताबाट चाहिँ यो कार्यक्रमको चाहिँ समुद्घाटन गर्ने हामीहरूको तयारी रहेको छ।
भोलिदेखि सुरु भई यो समापन कहिले हुने हो यो चाहिँ?
यो चाहिँ भोलिबाट सञ्चालन भएर भोलि हामीले लिग चरणको म्याच गरेर नकआउट चरणको म्याच, सेमी फाइनल र फाइनल चाहिँ पर्सि हामीले चाहिँ यसलाई चाहिँ समापन गर्नेछौँ।